तर यसको स्मेल सुँघ्नुहोस् हो, भर्खर बनाएको पहिला बनाएको यो क्यान्टिन चाहिँ बन्द गर्नुहोस् त।
यो चनालाई छोपेर राख्ने भाँडालाई हेर्नुहोस् साथी, यस्तो हुन्छ
यसरी यसरी प्लिज सुन्नु न, यसरी यसरी मन पर्दैन यो क्यान्टिन चलाउनु पाइँदैन हो।
होइन? तल न भित्र तल माथि हेर्नु न, यहाँ हेर्नु न, यस्तो हुँदा फोहोर।
ल ल
यो यसरी राखेर बेच्ने होला यो
यहाँ त यो त तपाईँको हस्पिटल हो नि त,
यहाँ ल
पकाएको।
यहाँ त स्वस्थ हुनु पऱ्यो नि खानेकुरा होइन?
चाउमिन राखेको अवस्था ल हेर्नुहोस् यहाँ,
यो त होइन नि त। सब यसरी यसले चाहिँ कसरी राख्ने भन्नु? यस्तो पनि प्लेट, एउटा प्लेट राख्नु होइन नभन्नु न, यहाँ देखिसकेको छ।
उहाँहरूले प्याक गर्नुभएको ल हेर्नुहोस्।
अब यो फ्रिजमा
यसो गरौँ,
तपाईँ होइन नभन्नु न।
रहेछ।
ए इन्सपेक्टर सर,
हजुर ल जाउँ जाउँ।
भिन्सेन, हामी यता जाऊँ।
कालो छ, यता साग छ, ल हेर्नु
मोमो हेर्नु त बिजोग, मोमो हेर्नु माथिल्लो
यो तपाईँहरूले यो एकै ठाउँमा नराख्नु नि, यसरी भद्र कमसेकम सिस्टम
भात त्यहीँ छ, मोमो माथि छ, तल भात छ।
अलि मिलाउनुहोस् यसलाई है।
के हेर्नु मोमो अझ प्लेटमा।
ल हेर्नु मोमो, ल हेर्नु, ल अन्त यो कहिले ल्याउनु राख्नु भयो यो?
यो कहिले काटे हो यो?
ल कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यो पछाडि किचन छ हाम्रो आफ्नै।
हजुर,
यो त फ्रोजन आइटम ट्याग हुन्छ नि त यसको त, यसको ट्याग खै
यसको हो।
ए होइन सुन्नु त, हेलो बाबु सुन्नु त यता, यो मोमो यहीँ छ, अनि तिम्रो पनिर के हो यो चिज यहीँ छ।
आफ्नै किचन।
खुला कसैलाई 100 लिदिनु होला चाहिँ आधा प्लेट मोमोको।
ए हुँदैन, त्यस्तो हुँदैन नि सर,
तपाईँको रेट, तपाईँले यो संस्था चलाउँदै गर्दा हो, तपाईँले मूल्य सूची यो रेट यो भनेर टाँस्नु पर्ने कि नपर्ने?
तपाईँ है,
त्यो टाँस्नु पर्ने कि
ल तपाईँले उता हेर्नुहोस्, तपाईँले जहाँ खाना पकाउनुहुन्छ, खै सर तपाईँले छोडिदिनुहोस् त अलिकति।
तपाईँ हो
यहाँ खाना पकाउनुहुन्छ तपाईँले हो, खाना पकाउँदै गर्दा तपाईँको यहीँनिर ल हेर्नुहोस्, यो तपाईँको यहाँ पाक्छ खानेकुरा, यहाँको अवस्था ल हेर्नुहोस्, यहाँ माखै बसेको छ, यहाँ यति फोहोर छ।
भित्र भिड नगरौँ न।
डेन्जर भयो।
हस्पिटलमा बिरामी र बिरामी कुरुवाले खाने ठाउँको अवस्था यस्तो भएर हुन्छ?
यहीँ हेर्नुहोस् त, यहाँ फोहोर हेर्नु त, यहाँ राखेको अवस्था हेर्नु न, यहाँ यस्तो यो भद्रगोल हेर्नु त, यो
ल भन्नुहोस् त।
हेर्नु न, माथि भाँडा छ, तल चिनी छ, तत्त्व तत्त्व।
ससेसको सबै, यो सबै फोहोरै फोहोर छ यो सबै।
अब यो
यो
ल हेर्नुहोस्, ल त तपाईँ सञ्चालक साथी ल हेरेर गएको छ,
यहाँ के होला यो सबभन्दा बेजोड सबभन्दा।
पछाडि ट्याङ्की छ, पाइप बाहिर
अनि यहाँ भाँडा धुने अनि भाँडा खुल्ने भने कसरी चाहिँ काम गर्छ तपाईँकोले पाइपले?
त्यो खुल्दैन नि त, त्यहाँ खुल्दैन, पछाडि बाहिर।
तपाईँको कति फोहोर छ त्यहाँभित्र हेर्नुहोस् त।
बाबु
तपाईँले कमसेकम यो दैनिक बिहानदेखि बेलुकासम्म प्रयोग हुने किचन यस्तो हुन्छ, त्यही हो सरसफाइ म्यानेज गर्नुभएको।
के हो यो रङ हो?
योभन्दा अघिल्लोचोटि पनि तपाईँलाई आएर हामीले यसरी सफा गर्नु होला भनेर गएको थियौँ,
कलर
तर यसको स्मेल सुँघ्नुहोस् हो, भर्खर बनाएको पहिला बनाएको यो क्यान्टिन चाहिँ बन्द गर्नुहोस् त।
यो चनालाई छोपेर राख्ने भाँडालाई हेर्नुहोस् साथी, यस्तो हुन्छ
यसरी यसरी प्लिज सुन्नु न, यसरी यसरी मन पर्दैन यो क्यान्टिन चलाउनु पाइँदैन हो।
होइन? तल न भित्र तल माथि हेर्नु न, यहाँ हेर्नु न, यस्तो हुँदा फोहोर।
ल
यो यसरी राखेर बेच्ने होला यो
यहाँ त यो त तपाईँको हस्पिटल हो नि त,
यहाँ ल
पकाएको।
यहाँ त स्वस्थ हुनु पऱ्यो नि खानेकुरा होइन?
चाउमिन राखेको अवस्था ल हेर्नुहोस् यहाँ,
यो त होइन नि त। सब यसरी यसले चाहिँ कसरी राख्ने भन्नु? यस्तो पनि प्लेट, एउटा प्लेट राख्नु होइन नभन्नु न, यहाँ देखिसकेको छ।
उहाँहरूले प्याक गर्नुभएको ल हेर्नुहोस्।
अब यो
यसो गरौँ,
तपाईँ होइन नभन्नु न,
फ्रिजमा रहेछ।
ए इन्सपेक्टर सर, यहाँ देख्न सक्छौँ उहाँहरूको
कमसेकम सफा सुग्घर हुनु पऱ्यो होइन?
है।
यो त तपाईँको हुँदैन नि त, यो त हेर्नु त, तपाईँले चाबी राखेको छ नि त, खानेकुरा राख्ने ठाउँमा तपाईँ यहाँ हेर्नुहोस् कि अमिलो झोल सबै छ हेर्नु त, बन्दाको यो टुक्रा टुक्री सबै छ। अब तपाईँ खानेकुरा पनि यहीँ राख्नुमा यो सबै हेर्नु त, यो फलामको चिजहरू प्लास्टिकको चिज एकै ठाउँमा राखेपछि कसरी हुन्छ त नि होइन?
यो समग्र चिजहरू गोपाल सर, यो समग्र चिजहरू हामीले उहाँको यो सानो किचन आएर हेर्दाखेरिमा हो, चनादेखि लिएर मोमोदेखि चाउमिनदेखि रङ्गिन यो चाहिँ हाल्ने चिजहरूदेखि लिएर र इभन त यो ससेसको पनि यो डेटको कुराहरू लिएर र उहाँहरूले राख्नु भएको यो पानीको अवस्था हो, यसरी पानीको अवस्था यसरी राख्नु भएको छ।
यो भएन सर, यो
त्यो कारणले गर्दा उहाँहरूलाई आजै अहिले यो बन्द गर्नुहोस्, यो कम्प्लिटली सफा गर्नुहोस् र क्लिन गराएर, र हाम्रो महानगरको इन्सपेक्टर सर यहाँ हुनुहुन्छ, उहाँले आएर हेर्नुहुन्छ र क्लिन भइसकेपछि बल्ल यो सञ्चालन गर्नुहोस्। अब अर्कोचोटि पनि यस्तै खाले यसरी नै बन्द तपाईँले चलाउनु भयो भने यो बन्द हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई एकचोटिको लागि यो चाहिँ सबै व्यवस्था मिलाउनका लागि हामीले एकचोटिको लागि अवसर तपाईँलाई दिएका छौँ है। यसरी मसला खोलेर उहाँहरूले यसरी राख्नु भएको ल हेर्नु,
राख्दा कसरी सप्लाई गर्नु ल, सबै कुहिएको छ क्या बाहिर लिएर। अब फ्रिजमा राख्दा यो खालको टेम्परेचर छ, के अरे टेम्परेचरमा राख्दा यस्तो साह्रो छ। ल हेर्नुहोस् सबै बिग्रेर।
केराकै अवस्था यस्तो छ ल हेर्नुहोस्, कुहिया छ।
यो केरा भर्खरै आज आएको फ्रेस केरा हो है।
सुन्नुहोस् त, अब यस्तो जुस तपाईँले कति बेच्नुहुन्छ, कति दाना निकालेर जुस बनाउनुहुन्छ?
यो त फाल्नै पर्छ नि, यस्तो त कहाँ बनाइन्छ त नि,
यो सबै फाल्ने हो?
यो अहिले
फाल्नै पर्छ यो।
यो जम्मै फाल्ने खालकै छ त,
बाटोले गर्दा बन्द भयो कि
सर हामीले यस्तो यो अब यो गरेर अब अर्को नयाँ मात्रै आएर अनार जुस बेची छैन कि हामीले, विश्वास गर्नु,
फाल्ने चिजहरू अनि बेच्ने ठाउँमा राख्ने हो? ए अनार जुस बेच्नु भएको होइन?
किनकि अहिले बाटो बन्द भयो।
यो अनार जुस हामीले बेचे छैनौँ किनभने अनार पुरै चाउरी परिसक्यो।
अनि नबेच्ने चिज चाहिँ तपाईँ त्यहाँ राख्ने हो कि फाल्ने हो त, डस्टबिनमा हाल्ने हो?
अनि यो फलफुल आएन, अनि अब फाल्ने भनिदियो हजुरहरू आउनुभयो नि गरिदियो।
होइन नि, तपाईँ डस्टबिनमा राख्नुपर्छ नि त।
खाजा चाहिँ केटाले लिएको खाजा हो।
यो बन्दैन यस्तो, यो चाउरी परेको जस्तो गरेर गर्दैन, यस्तोको त कहाँ बन्दै बन्दैन नि, एकदम राम्रो।
अनि अब के भन्छन्
क्यान्टिनहरूमा जो बिरामी र बिरामी कुरुवालाई खुवाउनका लागि बनाउने चिजहरू सबैमा चाहिँ अवैध तरिकाले बनाइराखिएको छ, डेट एक्सपायर सामान प्रयोग गरिरहेको छ भन्ने कम्प्लेन पर्यो। त्यो कम्प्लेनको आधारमा आज हामी नयाँ मेडिकल कलेज पनि गयौँ र अहिले हामी पुरानो मेडिकल कलेजको उसमा प्राङ्गणमा पनि छौँ। तर उहाँहरूको के हो भन्नुहुन्छ भने हामीसँग प्यानमा उहाँहरू दर्ता हुनुभएको छ, महानगर वार्डमा पनि उहाँहरू दर्ता चाहिँ हुनुभएको छ, तर उहाँहरूले के हो भन्दाखेरिमा त्यो।
रिन्यू गर्नुभएको छैन र त्यो कारणले गर्दा उहाँहरूलाई हामीले अहिले सरसफाइ स्वरूप भनेर चाहिँ 5000 रुपियाँ चाहिँ उहाँहरूसँग जरिवाना पहिलो स्टेपमा लिनेछौँ र दोस्रो स्टेप उहाँहरूले यो कम्प्लिटली सफा गरेर र रिन्यू गरेर नआउँदासम्म यी क्यान्टिनहरू बन्द हुनेछन् भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रष्ट रूपले राख्न चाहन्छु।
यो सुर्ती चुरोट बिडी चाहिँ अब हाम्रो महानगर प्रहरी साथीले त्यसलाई जफत गरिसक्नु भएको छ। अब यो चाहिँ तत्काल यहाँबाट हटाइहाल्नुहोस् है, यसलाई बन्द गरिहाल्नुहोस्।
ए ल ल, यो जुन सबै हटा त।
यसलाई प्याक गरेर कता लाने?
यो हस्पिटल अगाडि यो के नपाइने हो, खास के हो?
नपाइने हस्पिटल अगाडि किन भन्दाखेरिमा अब यो स्वास्थ्यको दृष्टिकोणको कारणले गर्दाखेरिमा हस्पिटल अगाडिको होटल रेस्टुरेन्टहरूमा मद्यपान धुम्रपान चाहिँ सबै चाहिँ बन्द होइन। अब यो बेचबिखन गरेको थाहा पाइयो भने यसलाई चाहिँ आवश्यक जरिवाना चाहिँ कारवाही हुन्छ।
यसलाई हटाइ निकाल्ने क्या कार्टुनमा हालेर।
त्यसको छुट्टै दर्ता चाहियो।
अब यहाँ यसो दर्ता।
यसको त।